भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, लहै हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम।
सारी लडाई भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, लहै मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम।
अहिलेको ट्रेन्डिङ नम्बर 1 मा रहन सफल भएको गीत मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम असाध्यै धेरै एकदमै धेरै रुचाउनु भएको छ दर्शकहरूले र टिकटक बनाएर एकदमै धेरैले सपोर्ट गरिराख्नु भएको छ। रिल्समा त्यस्तै भाइरल र नयाँ प्रतिभाले त्यस्तै मजाले टिकटक बनाउनु भएको छ भने देशमा रहेका एकदमै ठुल्ठुला कलाकारहरूले पनि यो गीतमा टिकटक बनाउनु भएको छ। यसै गीतका गायक गायिका सुषमा साई ठकुरी र विशाल सोनी आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। एकदमै इन्ट्रेस्टिङ भिडियो पनि बनाउनु भएको छ, असाध्यै मिठो पनि रहेको छ, चर्चा परिचर्चा एकदमै धेरै पनि रहेको छ र उहाँहरूलाई अहिले अन्तर्वार्ता दिएर भ्याइ नभ्याइ पनि रहेको छ। पक्कै पनि आज हामी मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम विशेष कुराकानी गर्नेछौँ भन्दै यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
And thank you so much विनिताजी, म त बहिनी भन्छु। जुम टिभी अनि ताजा खबर हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई फेरि पनि हार्दिक स्वागत, सम्मान अनि नमस्कार, साङ्गीतिक अभिवादन।
ओके, स्वागत छ तपाईँलाई पनि।
सबैलाई नमस्ते छ, सबैलाई धेरै माया छ। मकैबारी दर्याम दर्याम।
अहिले यति धेरै मार्केट खानु भएको छ, सुषमा दिदीबाटै म जान चाहेँ, लामो समयदेखिको सङ्घर्ष तपाईँहरू दुवैजनाको लोकदोहोरी क्षेत्रमा, तर अहिले त यो गीत यति हिट भयो कि जहाँ पनि मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम, कतिको खुसी लागेको छ, कतिको प्राउड फिल हुनुहुन्छ?
एकदमै त्यो खुसीको सीमै छैन। आज 8 दिन जति भयो, न खानाको टाइम छ न सुत्नको टाइम छ। राति 2 बजे 3 बजीसम्म त्यही बजाइरहने हो, बिहान फेरि जुरुक्क उठ्ने बित्तिकै भ्युज हेर्ने हो कति गयो भनेर। एकदम ह्याप्पी।
अहिलेसम्मको भ्युजलाई मापन गर्ने हो भने लगभग 20 लाखको हाराहारीमा छौँ हामी यो अन्तर्वार्ता आउनेसम्म, होइन? कतिको खुसी लाग्दो रहेछ कलाकारलाई?
एकदमै यो एक हप्ता ठ्याक्कै 1 विक भयो आज होइन, एकदमै एक हप्तामा 20 लाख अनि ट्रेनिङ नम्बर 1 एउटा हरेक कर्म गर्नेहरूलाई आफ्नो आफ्नो कर्म हरेक क्षेत्रबाट हरेक सेक्टर आफ्नो आफ्नो लाइनमा कर्म गर्नेहरूलाई एउटा हरेक राम्रो मिठो फल खानको लागि एक्साइटेड हुने हरेक व्यक्तिहरू, त्यो मध्येबाट हामी चाहिँ कलाकारिताको कर्म गर्नेहरूलाई चाहिँ यो काम गर्दै गर्दा पहिला धेरै खालका विगतमा धेरै खालको वेहरू थियो जाने बाटो, जस्तै क्यासेटहरूबाट पुरानो सिस्टमहरू थियो, अहिले युट्युबसम्म यो खालको समयसम्म यो एडभान्स लेभलको टाइममा छौँ हामी। यो समयमा आइपुग्दाखेरि युट्युबलाई चाहिँ एकदमै धेरै प्राथमिकता दिन्छौँ। त्यो दिने समयमा चाहिँ हामी ट्रेनिङ नम्बर 1 भनेको धेरै कलाकारहरूको सपना हुन्छ करोड क्लबको गायिका बन्ने, अथवा करोड क्लबै नपुगे पनि गीत सुपर डुपर हिटको गायिका बन्ने अथवा गायक बन्ने होइन। अनि त्यो मात्रै नभएर फेरि ट्रेनिङ नम्बर 1 फेरि एउटा फरक वे फरक बाटो भएको हिसाबले, किनभने भ्युज त जुन आधारमा जसरी पनि पाउन सकेला, तर ट्रेनिङ नम्बर 1 भनेको त न हामी किन्न सक्छौँ, न हामी कसैलाई राजनीति गरेर पाउन सक्छौँ, न कहीँ पावर लाएर पाउन सक्छौँ होइन। यो भनेको एकदमै दर्शकले सर्च गरेर बढीभन्दा बढी मात्रामा टिकटकहरूदेखि हरेक सामाजिक सञ्जालहरू अहिले जे जे हामीसँग एपहरू छ, Insta, Facebook page, Facebook reels, Facebook होइन, अनि टिकटकहरू, यो हरेक चिजहरूको माध्यम जे जे हामी युज गरिरहेछौँ, अनि त्यो चिजहरू सबैजनाले एकैचोटि सर्च गरेर ट्रेनिङ नम्बर 1 मलाई लाग्छ मेरो लाइफमा चाहिँ एक दिन न एक दिन करोड क्लबको गायिका चाहिँ बन्छु, व्यावसायिक गायिका बन्न नसकौँला, गीत चाहिँ एउटा अलिक चलेको गीत चाहिँ म जसरी पनि यो स्ट्रगल, मैले यति धेरै स्ट्रगल गरिरहेको छु, म एउटा न एउटा गीत चलाउँछु, चलेको गायिका पनि बन्छु, व्यावसायिक बन्न नसकौँला एउटा पाटो हो, म आफू लगानी गरेर एउटा गीत चलाउँछु भन्ने चाहिँ थियो। तर ट्रेनिङ नम्बर 1 चाहिँ मेरो कल्पनाभन्दा बाहिरको चिज हो। सफलता मैले प्राप्त गरिरहेको छु। अहिलेको यो समयमा हामी 3 दिन भयो ट्रेनिङ नम्बर 1मा छौँ, आजसम्म नै छौँ। अझै हामीलाई ट्रेनिङ नम्बर 1ले केही समय छोड्नुहुन्न भन्ने पूर्ण विश्वास छ।
ओके विशालजी, अब यो सफलतालाई तपाईँले कसरी लिनुभएको छ? जताततै अब मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम, ठ्याक्कै काँक्रो खाने सिजन पनि आउँदैछ गाउँघरमा, होइन? अब असार साउनमा, अब वैशाख त लगभग सकिन लागेको छ। सो कस्तो भइरहेको छ अहिले सफलताको स्वाद? सायद तपाईँहरू दुवैजनाको जीवनमा यत्तिको सफलता सायद पहिलोपटक होला अहिलेसम्मको यो सङ्घर्षलाई काउन्ट गर्ने हो भने, कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ?
अब सर्वप्रथम त सन्दीप भाइलाई धेरै सम्झना छ, धेरै माया छ। भाइले यो गीतको जुन मकैबारी दर्याम दर्याम चाहिँ उहाँले चाहिँ जन्माउनु भएको हो, जुन शब्द छ, जुन थेको छ, जुन थेको बनाएको छु मैले, त्यो चाहिँ सन्दीप भाइलाई धेरै माया सम्झिँदै अब यो गीतको जुन चर्चाको विषय यहाँले उठाउनु भएको छ, यसले त मलाई सुत्न दिएको छैन, खान दिएको छैन। पहिलो कुरा मलाई कोठाभन्दा बाहिर यो इन्टरभ्यू बाहेक अरू काममा मलाई निस्कनै मन छैन। किन निस्कन मन छैन भन्दाखेरि अब अहिले कति भ्युज गयो, घन्टामा कति आनिरहेछ, कतै टिकटकबाट पो बनाउनु मान्छे छोडिदियो कि भन्ने त्यो चिन्ता कि टक्क हेरिरहनु आइरहन्छ नि त, भट्टाभट्टा आइरहन्छ। अनि आइरहँदाखेरि यो त कतै आउनै छोड्यो भने त ओहो बनाउनु छोड्यो कि भन्ने टेन्सन हुन्छ। अनि त्यो त्यस्तो एउटा त्यो निन्द्रा भोक हरेक कुरा मैले बिर्सेको छु अहिले। यो गीतको रातिको 2 बजे उठेर हेर्छु, कहिले 4 बजे उठेर हेर्छु। त्यो चाहिँ एकदमै एकदमै एक्साइटेड पनि छु, एकदम खुसी पनि छु र आगामी दिनमा एकदमै च्यालेन्ज पनि भएको छ।
ओके।
अब चाहिँ कस्तो कस्तो गर्ने के गर्ने भन्ने।
डर पनि छ, फेरि डर पनि छ। उहाँले भने जस्तै कस्तो घरिघरि त कस्तो हुँदो रहेछ कि राति त म त सपनामा के के देखिने होइन, कतै गीत रोकिरहेको छ कि भनेर। अस्ति त के भयो थाहा छ, राति सुतिरहेको थिएँ होइन, अनि त्यसपछि भाइ बाबु कविराजसँग कुरा भयो, ठ्याक्कै बिउजेँ, अनि बिउजेपछि कुरा भयो, अनि बाबु र नानी त्यही बाहिर रहेछन्, अनि एकचोटि भेट्ने भन्ने कुरा भएर म ठ्याक्कै बाहिर निस्केँ होइन। अनि हामी चिया खाँदै थियौँ बाहिर राति 11 बजीतिर। अनि 11 बजीतिर बस्दा बस्दै अनि पहिला दोहोरीमा काम गरिरहेको हिसाबले दोहोरीको छुट्टै माया लाग्छ नि त, दोहोरी जाउँ भनेर हामी टप राजधानी गयौँ, दोहोरी गयौँ। अनि हामीलाई ट्रेनिङमा परेको थाहै छैन क्या, 12 बजेर 45 मिनट गइसक्यो, ट्रेनिङमा परेकै छैन। मैले त गीत हेरिरहेको छु नि त, उहाँ त मस्त निन्द्रामा होइसिँदो रहेछ त्यति बेला होइन। अनि ठ्याक्कै 1 बजा थियो होला, 1:05 त्यस्तै कति भएको थियो, मोबाइल हेर्छु भन्दा त ट्रेनिङ नम्बर 1मा के गीत, ट्रेनिङ नम्बर 2मा नि छैन, 3मा 95मै नआइकन सिधै टप 1 हो क्या गीत।
ओहो। भनेपछि कति चाहिँ नेपालमा सर्च गरेर हेर्नु भएको छैन?
कति छैन, 81 कि हामीलाई थाहै छैन, ट्रेनिङमा परेकै छैन। हामी अघिल्लो त्यो 10 मिनट अगाडिसम्म ट्रेनिङ यतिमा आयो भनेर हामी पोस्ट गर्न नि पाएको छैनौँ, हामी देखेकै छैनौँ क्या। 81 त्यो गीतको तलपट्टि त ट्रेनिङ नम्बर 1 म्युजिक भनेर आएछ होइन। अनि म त सक भएँ, कविराजलाई देखेँ, म त कस्तो रोएँ एकचोटि, अनि हग गरेँ सबैजनालाई, सबैजनाले खुसी एकदमै खुसी व्यक्त गर्नुभयो। अनि त्यहाँ पनि त्यो राजधानीमा पनि सबैजना हाम्रो साथीहरू, द्वितीय उपाध्यक्षज्यूहरू साथीहरू हुनुहुन्थ्यो, धीरजजीहरू, उहाँहरूले शुभकामना बधाई दिएर सबैजनालाई ताली बजाउन लाउनु भएको छ, ट्रेनिङ नम्बर 1मा भर्खरै प्रवेश गरेको छ भनेर। अनि मैले त स्क्रिनसट गरेर उहाँले फेरि पत्याइसिन्न होला, फेरि सुतिराखेको थियो नि त, अनि स्क्रिनसट फेरि भोलि बिहानसम्म त जान पनि सक्छ नि त, उहाँ बिउजिँदाजेल त कहिलेकाहीँ त ट्रेनिङ भन्ने कुरा त 5 सेकेन्ड छिरेर फ्याट्टै निस्किन सक्छ नि त। अनि स्क्रिनसट गरेर उहाँले विश्वास गर्छिन्न कि भनेर अनि पठाएँ पनि, अनि रोको स्टिकर पनि पठाएँ। अनि मैले फेरि उहाँलाई सचिवज्यू भन्छु, हामी सचिव संस्थाको आफ्नो आफ्नो संस्थाको, अनि सचिवज्यू गीत ट्रेनिङ नम्बर 1मा छौँ हामी अहिले, हजुर सुतिराख्छ होला, म चाहिँ रोएँ पनि, यो चाहिँ खुसीको आँसु है भनेर मैले उहाँलाई पनि पठाएको थिएँ।
हो संस्थाको।
अनि पछि उहाँलाई नि विश्वास लागेन छ, उहाँको फोनमा फेरि आफ्नै म वाइट स्टुडियो भइरहेको भएर देखाएन छ, उहाँले फेरि अर्को फोनबाट सर्च गर्छेछ। अनि उहाँले पनि ट्रेनिङ नम्बर 1 देख्दा उहाँलाई पनि कस्तो आँसु चाहिँ बगेन रे, छोरा मान्छे भएर आँसु चाहिँ बगाएन म सुषमाजी, तर मलाई कस्तो कस्तो चाहिँ भयो भन्छ थियो उहाँले पनि।
ओके, हुन्छ, अब तपाईँबाटै सुनौ। अब कालो चस्मा लाएर होइन, अब तपाईँ सबै टुक्काहरू यति भाइरल छ कि सो तपाईँले त्यही गाउनुहुन्छ, दाईको कुन भन्ने हामीले भन्नै पर्दैन, सो गाइदिनु।
सारी लडाए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, लाहै मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ हुइ। यस्तै यस्तै छ।
ओके, अब तपाईँ गाउँ।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, लहै हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, दर्याम दर्याम दर्याम, उइ हुई।
तर तपाईँलाई पाप लाग्छ नि थाहा छ किन? तपाईँले चाहिँ यस्तो मिठो हिन्दी शब्द गाउनुभएको छ, अनि त्यसमा चाहिँ लेडिजलाई चाहिँ गाउन दिनु पर्दैन।
त्यही एउटै गाएको हुनाले त कति गाली पाएको छु नि। उहाँलाई चाहिँ गाली खिलाउने मेरो मनसाय छैन। उहाँ अलरेडी एउटा गाली नखानु, म बरु म एउटा केटा मान्छे जति गाली पाउनु मैले नि पाउनुपर्छ, एउटा महिलालाई चाहिँ कुनै गाली खुवाउनुहुन्न भनेर मैले उहाँलाई यो दिएन।